बुझ्नु पर्यो भने हामी सिरानचोकमा भएको जति पनि हामी मङ्गोलहरू छौँ नि होइन, हामी धेरै जसो त हामी गुरुङ मगर तामाङै बढी छौँ होइन जहाँ पनि है।
लाउनु एकछिन टाइम लिनुपर्ने भयो नवीन सर। ल
तर हामीहरू चाहिँ अलिक पछाडि परिरहेको हाम्रो चाहिँ के छ भन्दा अलिकति पैसा भएपछि हामी रमाइलो
अब के गर्ने, उहाँहरूलाई समय पो छ कि छैन, फेरि भोज पिकनिक पो रहेछ। कोही कोहीलाई त थाहा हुनुपर्ने हो त। हाम्रो सिरानचोकमा हाम्रो याम गुरुङलाई चिन्नुहुन्न?
बित्तिकै हाम्रो मान्छेहरू चाहिँ खुसी हुने मान्छे हो नि त हामी।
अनि
तर खुसी हुने मान्छे हो, तर हामीलाई
के त अनि याम गुरुङलाई के गर्ने?
याम गुरुङ हाम्रो सभाको जिल्ला, त्यो गोर्खा जिल्ला सभाको अध्यक्ष हुनुहुन्छ क्या उहाँ, यो सङ्गठनको है।
खुसी, हामी खुसी हुने मान्छे भएर पनि तर हामीलाई चाहिँ के हुन्छ त भन्दाखेरि गाह्रो हुन्छ नि त होइन।
सायद मिटिङ होला, केही छ कि
दुःख सुख गरेर कसैलाई त बिचरा चाहिँ अब ऋणै खोजेर पनि आउनुपर्ने अवस्था नि आउन सक्छ क्या।
दिदी?
त्यस्तो हुन्छ। त्यो हामीलाई चाहिँ किन यस्तो चाहिँ हामी पछाडि पर्यो, गरिब भयो भन्ने कुराहरू चाहिँ अब हामीले अब बिस्तारै
लाउनु दिदी, भन्नै छ पख्नु है, यो लिइराख्नु त।
सुन्नु, अब सबै दिदीबहिनी आमाहरू होइन, सबैलाई मेरो नमस्कार है। तपाईँ हामी सबै एउटै जिल्लाको परेछ है। मेरो घर पनि गोर्खा नै हो, बारपाक नै हो, वारिपारी हो तपाईँ हामी त होइन। अब हामी चाहिँ यो ठाउँमा चाहिँ घुम्न आएको चाहिँ होइन, हजुरहरू त घुम्न आउनु भएको रहेछ होइन। हामी चाहिँ के गर्न आएको त भन्दा यही पर्चा बाँड्दै आएको। यो पर्चाभित्र चाहिँ के छ त भन्दा कति आमाहरूले त पढ्नुहुन्छ होला, कतिले त पढ्न जान्नुहुन्न होला होइन। यो चाहिँ हामीले के भनेर लेखेको छ र हामीले यो किन बाँडिरहेछौँ त भन्दा चाहिँ पहिलो कुरो तपाईँ हामीले के बुझ्नुपर्ने भएछ त भन्दा यो देश है, यो हामी बसेको यो हाम्रो नेपाल देश भनेको चाहिँ पहिला त तपाईँ हाम्रो बाउपुर्खाहरू त यो देशमा त शासन चलाएर बसेको थियो नि त, राजकाज चलाएको थियो, हुकुमबासी थियो नि त तपाईँ हामी त होइन।
धन्यवाद, यस्तो प्रचार गरिदिनु भयो।
हाम्रो बाउपुर्खाहरू यो हाम्रो यो देशमा हुकुमबासी थियो। तर हाम्रो बाउपुर्खाहरूलाई अनेक षड्यन्त्र गरेर काटेर मारेर हामीलाई सारा कुरा चाहिँ गुमायौँ हो। त्यो गुमाउन बाध्यता कसले बनायो त भन्दा चाहिँ यहाँको जो बाहुन क्षेत्री भन्ने मान्छे छ नि त होइन, बाहुन क्षेत्रीहरूले चाहिँ हाम्रो पुर्खाहरूको सारा कुरा गुमाए। अहिले तपाईँ हामी चाहिँ कुन अवस्थामा छौँ त भन्दा अभावै अभावग्रस्त जीवन बाँच्न बाध्य छौँ। तपाईँ हामी त हिजोभन्दा अहिले झन् गरिब झन् गरिब हुँदै आएछौँ। पहिला पहिला हाम्रो बाउपुर्खाहरू कस्तो थियो त, कसरी धनी थिए त भन्दा चाहिँ तपाईँहरूले हाम्रो चाहिँ पहिला गोठैभरि गाईबस्तु हुन्थ्यो होइन, गोठैभरि गाईबस्तु हुन्थ्यो। कति यहाँ दिदीहरू त पहिला बिहा गर्ने बेलामा तिम्रो गोठमा कति गाई भैँसी छ, तिम्रो कति खेतबारी छ भनेर चाहिँ ज्वाइँलाई त्यसरी हेरेर बिहा गर्ने थियो नि त होइन। तपाईँहरूको त्यस्तै नै थियो होला होइन। अब अहिलेको दिनमा चाहिँ तपाईँ हामी कहाँ पुग्यौँ त भन्दा तपाईँ हाम्रो चाहिँ हिजोको जस्तो खेतबारी पनि छैन है। हिजोको जस्तो पहिला हाम्रो बाउबाजेको जस्तो ठुल्ठुला त्यसरी ठुल्ठुलो धेरै गाईबस्तु गोठ पनि छैन है। हाम्रो त्यस्तो हिजोको जस्तो मलिलो खेतहरू पनि छैन। हिजो त तपाईँ हाम्रो बज्यूहरूले यत्रो यत्रो सुनको के अरे के भन्छ त्यसलाई, चेप्टे होइन, त्यस्तो लाउँथ्यो। अहिले त सानो सानो हुँदै सानो सानो हुन थालिसक्यो होइन त। हाम्रो बोजू बुढीहरूले त के अरे यहाँ कानमा झुन्डाएर पनि, नाकमा झुन्डाएर पनि, ढाडीमा झुन्डाएर बाला होइन, सारा कुरा थियो हाम्रो। तर अहिले हाम्रो सारा कुरा चाहिँ के भयो त भन्दा नाश हुँदै मासिँदै मासिँदै गयो है। अनि हामी अघि त्यहाँ बसेर तपाईँहरू यता आउनुभएको हामीले देख्यौँ कि, अनि मलाई चाहिँ एउटा मनमा के कुरा लाग्यो भने अरे हाम्रो यहाँ चाहिँ बाहुन क्षेत्रीहरू चाहिँ यसरी भ्रमण जान्छ, बाहुन क्षेत्रीहरू पनि यसरी नै घुम्न जान्छ। तर बाहुन क्षेत्रीहरू चाहिँ यसरी घुम्न जाँदा चाहिँ उनीहरू कसरी खान्छ थाहा छ?
17 गते आउँछ कि हामी
उनीहरू खाने चाहिँ कहाँ पुग्छ त भन्दा राम्रो राम्रो होटल रेस्टुरेन्टमा खान पुग्छ उनीहरू हो।
17 गते कहाँ हो भने होइन तनहुँ।
तर तपाईँ हामी चाहिँ मैले उहाँहरूलाई पनि त्यो भने हाम्रो मान्छे चाहिँ अहिले गरिब अभाव भएर घरबाटै खाजा बनाएर, घरबाटै खाना बनाएर ल्याएर यसरी रमाएर बस्नु पर्यो। बाहुन क्षेत्रीहरू चाहिँ महँगा महँगा होटल रेस्टुरेन्टमा खाने भयो है, खाँदै पनि गर्नु हो।
सुन्दै नै गर्नु, बाँड्दै गर्नु न।
यो अवस्था चाहिँ किन भयो त भन्दा यो अवस्था किन भयो त भन्दा चाहिँ हामीले कुरा बुझ्न सकेनौँ। तपाईँ हामीले अहिलेसम्म भोट हाल्यौँ नि त, तपाईँ हामीले अहिलेसम्म हालेको भोट, त्यो भोटले चाहिँ कसलाई जितायो त भन्दा बाहुन क्षेत्रीहरूलाई मात्रै जितायौँ। कसरी जितायो त भन्दा काङ्ग्रेस भनेर भोट हालिदियो रुखमा, त्यहाँ माथि बाहुनले जित्ने होइन। माओवादी भनेर चाहिँ हँसिया दौडामा भोट हालिदियो, माथि बाहुनले जित्ने। एमाले भनेर सूर्यमा भोट हालिदिन्छौँ, त्यहाँ पनि बाहुनले जित्ने होइन। हो, यो काङ्ग्रेस एमाले माओवादी भनेको सबै बाहुन क्षेत्रीको पार्टी। हामीले त्यहाँ भोट हालेपछि बाहुन क्षेत्रीले नै जित्ने भयो। हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ काङ्ग्रेस एमाले माओवादीमा, हाम्रो मान्छे पनि छ, तर हाम्रो मान्छेहरूलाई चाहिँ काङ्ग्रेस एमाले माओवादी त्यो बाहुन क्षेत्रीको चाहिँ बाहुन क्षेत्रीले उनीहरूको नोकर खेतालापना जस्तो मात्र भयो है।
यहाँ त घाम आएछ है।
त्यो कारणले गर्दा चाहिँ अब यो त डाक्टर गोपाल गुरुङज्यूले खोलिदिएको पार्टी यो चाहिँ। यहाँका गुरुङ मगर तामाङ राई लिम्बूहरू साह्रै गरिब भयो, बाहुन क्षेत्रीले थिचोमिचो गर्यो होइन, बाहुन क्षेत्रीले साह्रै दमन गर्यो। अब हाम्रो मान्छेहरू यो देशको मालिक बन्नुपर्छ, हुकुमबासी बन्नुपर्छ भनेर यो चाहिँ कुखुरा भालेमा भोट हालोस् हाम्रो मान्छेहरू, अनि कुखुरा भालेमा भोट हालेर यो देशको चाहिँ हुकुम चलाउने होस्। हाम्रो छोरा नाति पनातिहरू हामी पछिको ऊ यो भर्खर यो नानी बाबुहरू छ नि, यिनीहरूको भविष्यमा यिनीहरू चाहिँ आफ्नै देशमा ठुल्ठुलो काम गर्न सकोस्, वैज्ञानिक बनोस्, राष्ट्रपति, प्रधानमन्त्री होइन, सचिव, त्यसपछि राजदूत बनेर होइन, ठुल्ठुलो वैज्ञानिक विद्वान बनेर चाहिँ आफ्नो देशमा खान सकोस्। अर्काको देशमा चाहिँ नोकरी गर्न जान नपरोस्, बरु अर्काको देशमा चाहिँ यसरी नै घुम्न जान सकोस् होइन। तपाईँ हामी युकेमा यसरी घुम्न जान पाएको भए कति राम्रो हुन्छ होइन। तपाईँ हामी अमेरिका यसरी घुम्न जान पाएको भए कति राम्रो हुन्थ्यो। तर हामी चाहिँ गरिब छौँ, अभावमा छौँ। त्यो अभाव गरिब कसले बनाइदियो त भन्दा बाहुन क्षेत्रीले तपाईँ हामीलाई बनाइदियो।
गर्छ सानो कतै नानी कतै ढिलै आदि त
तपाईँ हाम्रो खल्तीबाट जाने पैसा जति सबै बाहुन क्षेत्रीकै पोल्टामा है। त्यही कारणले तपाईँ हामीले यो कुरा नबुझेको कारणले गर्दा अहिलेसम्म तपाईँ हामीले दुःख पायौँ होइन। आउने दिन यो चुनावहरूमा चाहिँ तपाईँहरूले चाहिँ यो कुखुरा भालेमा भोट हालिदिनुहोस् है, कुखुरा भालेमा भोट हालिदिनुहोस्, बाहुन क्षेत्री पार्टीमा भोट नहालिदिनुहोस्। तपाईँ हाम्रो बानी के परेछ त भन्दा त्यो बाहुन क्षेत्री पार्टीबाट एक बोरा चामल ल्याएर दियो भने, एक छाक मासु भात खुवायो भने होइन, एउटा पछ्यौरा ल्याइदियो भने, एउटा लुङ्गी ल्याइदियो भने भोट हालिदिन्छौँ। अनि 5 वर्षसम्म हामी चाहिँ त्यो बाहुन क्षेत्रीलाई सराप्दै बस्छौँ। फेरि त्यो देशै विकास भएन, हामी गरिब भयो, हामीले न्याय पाएन भन्दै हामी फेरि बाहुन क्षेत्रीलाई चाहिँ हामी सराप्दै बस्नुपर्ने अवस्था छ है। भोट त अब हुन्छ होला आमा, यो यिनीहरूकै हातमा छ भोट कहिले गर्ने भन्ने पनि है, सारा कुरा यिनीहरूको हातमा छ। अब तपाईँ हाम्रो घरको लाल पूर्जा त यिनीहरूको हातमा छ होइन, तपाईँ हाम्रो सारा कुरा यिनीहरूको हातमा छ। त्यही कारणले गर्दा तपाईँ हामीले अब यो कुरा बुझ्नु पर्यो है। तपाईँ हामीले यो कुरा नबुझेको कारणले तपाईँ हामीले त दुःख पाइरहेकै छौँ होइन। हाम्रो छोरा नाति पनाति त यो देशबाट खेदिन्छ तपाईँ हामीले यो कुरा बुझेनौँ भने। त्यही कारणले तपाईँहरूले चाहिँ अबको दिन यो कुखुरा भालेमा भोट हाल्ने र यो चाहिँ अहिले चाहिँ हामी किन आयो त भन्दा चाहिँ यो 17 गते चाहिँ यो हाम्रो यो डाक्टर गोपाल गुरुङजीले खोलिदिएको पार्टी हो यो है। अनि यो 17 गते चाहिँ हाम्रो यो पार्टी चाहिँ 36 वर्ष सुरु हुँदैछ। अब 36 वर्ष सुरु हुँदैछ। त्यसको उपलक्ष्यमा हामीले चाहिँ यो के अरे तनहुँमा ठुलो कार्यक्रम गर्दैछु है। हजुरहरू पनि भयो भने आज यसरी घुम्न आउनु भए जस्तै त्यो 17 गतेको दिन पनि हजुरहरू फुर्सद छ भने आइदिनुहोस्, बरु हामी गाडी पठाइदिन्छु, हजुरहरूलाई खानाको व्यवस्था पनि हामी गरिदिन्छु, अनि हजुरहरूलाई फर्काइदिन्छु होइन। तपाईँहरू आइदिनुहोस्, कुरा सुन्न, कुरा बुझ्न है। र यो हो पुस 17 गते हाम्रो ठुलो कार्यक्रम हुँदैछ होइन, हामी सबै व्यवस्था गरिदिन्छौँ। अनि सम्भव भयो भने हजुरहरू आउनुहोस् त्यो कार्यक्रममा। यो दमौलीमा ठुलो कार्यक्रम हुँदैछ है, हजुर दमौलीमा ठुलो कार्यक्रम हुँदैछ। हजुरहरू फुर्सद भयो भने होइन, फुर्सद भन्नु त मिलाउने कुरा हो होइन। हजुरहरूले चाहिँ इच्छा जगाएर होइन, त्यहाँ चाहिँ आएर त्यो कार्यक्रमलाई भव्य सफलता बनाएर अब यो देशको चाबी बाहुन छेत्रीले छोड्दैछ यहाँका गुरुङ मगरहरूलाई, हेर्नुहोस् है, अब यो छोड्दैछ। त्यसले गर्दा तपाईँ हामी चाहिँ हाम्रो छोरा नाति पनातिको लागि तपाईँ हामी चाहिँ अब यो देश हाँक्नको लागि तयार हुनुपर्छ। तपाईँ हामीले धेरै दुःख पायौँ आफ्नै देशमा है। त्यही कारणले अब यो कुरा बुझेर आउने दिन भालेमा भोट हालिदिनुहोस् र भयो भने 17 गते तपाईँहरू आइदिनुहोस्। त्यो सिरानचोकबाट धेरै मान्छेहरू आउनुहुन्छ। सिरानचोकको पञ्चमाया चिन्नुहुन्छ? हो, हाम्रो पञ्चमाया दिदीसँगै आउनुहोस्, उहाँ पनि आउँदै हुनुहुन्छ होइन?
सिरानचोक कति हो र?
चिन्नुहुन्छ है?
छको
पञ्चमाया रे।
तपाईँ सिमजुङ, सिमजुङ
सिमजुङको रे। अजिरकोट हो सिमजुङ।
ए तपाईँहरू त सिरानचोकको भन्नुभयो होइन? थालाजुङ, थालाजुङ। तपाईँहरू त सिमजुङ के अरे?
हामी गएर गाँखु गएर।
ए गाँखु। त्यहाँ त आएको छ त, अनि यो भालेको कुरा आएको छैन र त्यहाँ? त्यही त नि।
पहिलादेखि नै हो।
हो, यो कुरा चाहिँ तपाईँहरूले चासो राख्नुपर्छ। यो तपाईँ हामीले यो चासो नराख्नाले अहिलेसम्म दुःख पाइरहेछ है।
मेरो माइत बारपाकै हो, तपाईँले चिन्नु भएन, म भालेमै हाल्छु ल।
तपाईँको
सम्पूर्णलाई जय मङ्गोल।
माइत त होइन होला, को हो र तपाईँको माइत बारमा?
यहाँ चाहिँ हामी प्रचार प्रसारको क्रममा यहाँ गोर्खा जिल्लाको सिरानचोक गाउँपालिकाबाट यहाँ महिला दिदी बहिनीहरू यहाँ भ्रमण बन्दीपुरमा भ्रमण
तर भूकम्प भत्किएको बेला त सबैको घर भत्काएको बेला त मैले बनाएको थियो सबैभन्दा ठुलो घर त।
आउनु भएको रहेछ होइन।
गफ लडाइरह।
हामी उहाँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको जुन
यो भाले चाहिँ हाम्रो तमु पार्टी हो कि भाइ?
हो, भाले चाहिँ तमुहरूको, तमुको, मगरको, गुरुङ होइन सबैको यो चाहिँ, तर यहाँ चाहिँ बाहुन छेत्री हुँदैन।
36औँ स्थापना दिवस कार्यक्रमको लागि आह्वान भएको हाम्रो गण्डकी प्रान्तीय सभाको सचिव
हाम्रो गाउँमा नि आखन्ने बाबु।
नवीन घलेज्यूले यहाँ केही कुराहरू प्रश्न गर्दै हुनुहुन्छ।
हो आछ है। यो चाहिँ यो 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 खोल्ने, यो भाले खोल्ने मान्छे नै गोपाल तमु हो त। अनि तपाईँहरूले अहिले यो कुरा बुझ्दैन, हाम्रो मान्छेले यो कुरा बुझेकै छैन। यो अहिले तपाईँ हामी तमु लोसार भन्छौँ, तमु भन्ने कुरा छ नि, तमु भनेर हामी गर्व गर्छौँ नि त, हामी त तमु हो भन्छौँ नि त। सबभन्दा पहिला यो तमु छोस्दी खोल्ने मान्छे नै डाक्टर गोपाल गुरुङजी हो। तमु भन्ने शब्द खोजेर ल्याएर हामीलाई दिएको छ नि डाक्टर गोपाल गुरुङजी हो।
मैले टाढो नि ल्याएको थियो।
तमु शब्द मेटाइसकेको थियो बाहुन छेत्रीले, उहाँले नै हो सबभन्दा पहिला तमु छोस्तीको संस्थापक मान्छे नै डाक्टर गोपाल गुरुङजी हो। तर यो कुरा त हामीले सुन्न दिएन, बुझ्न दिएन होइन।
अनि
अब तपाईँहरू पनि यहाँ व्यस्त व्यस्त हुनुहुन्छ खाना खानु, यो खाजा खानु होइन। यो धेरै करायो भने मेरो स्वर सुक्ला रहेछ होइन।
रात परिसक्यो, रात परेर आत्या रात पऱ्यो कि हामी त आमटानी घुमेर आएको।
त्यस्तो हुँदैन, गुरुङ मगरले त्यस्तो गर्दैन है। तब हामी चाहिँ किन त भन्दा यो देशको माटो तपाईँ हाम्रो हातमा ल्याउनको लागि हो है।
खोइ ड्राइभर, ड्राइभर खोइ
अब
दुईवटा होला हौ यहाँ।
त्यही भएर त मालिक बनाउनको लागि पुर्खाको भाले आइराखेको त।
गरिब हो त नि, त्यही भएर हामीले अघि एकजना दिदीले चाहिँ भालेमै हालेको हो भन्दै हुनुहुन्थ्यो होइन। त्यहाँ दिदीले, हाम्रो दिदीले चाहिँ भालेमै हालेको हो भन्दै हुनुहुन्थ्यो होइन। तर यो भालेमा हालेको भोट
मरिसकेपछि
होइन, गोपाल गुरुङ त मरिसक्नुभयो, यहाँ हुनुहुन्न उहाँ त। अब सुन्नुहोस् आमा, तपाईँले हाल्नुभएको भोट चाहिँ हारेको छैन। यो के कुरा बुझ्नुपर्छ भने तपाईँले भालेमा भोट हालिदिनु भयो, तपाईँलाई लाग्यो होला, सुन्नु न सुन्नु, तपाईँले हालेको भोटको मान्छे चाहिँ हार्यो जस्तो लाग्नु होला, तर तपाईँले हालेको भालेमा हालेको भोटले चाहिँ बाहुन छेत्रीको होस उडिरहेछ। यहाँका चाहिँ यो यहाँको मालिकहरूले कुरा बुझिसकेका रहेछ, अब हामीले चालछेल गर्नुहुन्न भनेर उनीहरूलाई होसियार बनाइरहेको छ होइन।
अब पनि भालेलाई हाल्नुपर्छ है।
नजिता
भन्छ नि त यो एकले थुकी सुकी, सैले थुकी नदी भन्छ नि त होइन। अब सबैले यो कुरा बुझेर हाल्ने गर्नुपर्छ होइन।
होइन, त्यो तपाईँको यो मतदान पनि जाँदैन।
भालेको त होइन होला, त्यहाँ दिदी कहाँ आएको चाहिँ त्यो माओवादीहरू आयो कि जस्तो लाग्यो। होइन, माओवादी भने के त्यही त नि, सबैले बल गर्नु पर्यो होइन, यो कुरा बुझिदिनु पर्यो तपाईँहरूले है। ल मेरो तपाईँहरू रमाइलो गर्नुहोस्, घुम्न आएको होइन। यो फेरि यो धेरै धेरै कुरा गर्यो भने चाहिँ तपाईँहरूलाई पनि मजा लाग्दैन है। होइन, हामी त भर्खर खाएर आएको, भर्खर खाएर आएको हामी होइन, भर्खर खाएको। ल तपाईँहरू चाहिँ आज बस्नुहुन्छ कि फर्किनुहुन्छ? ए
ल ल ल, हुन्छ हुन्छ, बिदाबाजी गरौँ न त।
ल सबै रमाइलो गरेर जानु होला है। तपाईँहरू फर्किँदा पनि शुभ यात्रा है, रमाइलो गर्दै जानु होला। ल नमस्कार, जय मङ्गोल।
जय मङ्गोल।
म चाहिँ जय मङ्गल।